जेनजी आन्दोलनको जगबाट बनेको सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले अहिले विभिन्न राम्रा कदमहरू चालिसकेका छन् र राष्ट्रको ढुकुटीलाई अझै बलियो पार्नका लागि र जनतालाई सुशासन मार्गतर्फ ल्याउनका लागि उनीहरूले राम्रो कामहरू गरिरहेका छन् र यसै अन्तर्गत हिजो भर्खरको निर्णय गरेका छन्, जहाँ प्रधानमन्त्री लगायतका अन्य मन्त्री, प्रदेश सभामुख, अन्य मन्त्रीहरूले पाउने सुविधा जस्तै सल्लाहकार तथा सचिवालय अहिले अनावश्यक खर्च भयो भनेर त्यो हटाउने निर्णय गरेका छन् र यसै सन्दर्भमा यो धारणा आम नागरिकहरूको कस्तो छ भनेर जान्नका लागि हामी उनीहरूसँग प्रश्न गर्नेछौँ। जेनजीले चाहिँ पहिलाको सरकार त ढाल्यो र अहिले अन्तरिम सरकार गठन भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
सही राम्रो लागिरहेको छ। अहिलेको सरकारले अब राम्रो काम गरेर अहिले सबै विज्ञहरू आएको छ होइन, सरकारमा सबै धेरै राम्रो छ अहिले।
हजुर, अनि हिजो भर्खरै सरकारले खर्च कटौती गरेर सल्लाहकार र सचिवालय हटाउने निर्णय गरेको छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो धेरै राम्रो काम गर्नुभयो, धेरै राम्रो काम गर्यो यसलाई। यो खर्च कटौती बिना फोकट खर्च हो नि त, यो अनावश्यक खर्च हो होइन। यो सरकारले राम्रो काम गर्दैछ तर यो सरकार 5 वर्ष जानुपर्छ।
यो कदमले चाहिँ जनताको भावना र राष्ट्रको हितलाई सम्बोधन गरेको जस्तो लाग्छ हजुरलाई?
अब अहिले त पुरै सकेको छैन सम्बोधन होइन, अब गर्दै होला, गर्छ होला भन्ने आशा छ अहिलेको नयाँ पिँढीलाई।
हजुर, यो जुन कदम चालिरहेको छ खर्च कटौती मात्र नभएर अन्य कामहरू, भ्रष्टाचार गर्ने आयोगहरू अहिले तयार गरिरहेका छन्, यो मात्र नभएर अझै केही काम गर्नुपर्छ जस्तो लाग्छ यो अन्तरिम सरकार?
अब यो भ्रष्टाचारीहरू हाल्नु पऱ्यो, यो भ्रष्टाचारी नेताहरू एउटै राख्नु हुँदैन बाँकी होइन। मेन यो अहिले अब यो अब आयोग बनाएको छ, यो आयोगले तीव्र गतिमा काम गर्नु पर्यो। फेरि पहिलाको जस्तो सुस्ता भन्ने काम छैन फेरि यो सरकार। मेन त अब यो भ्रष्टाचारले भित्र हाल्यो भने यिनीहरूको सम्पत्ति नेपाल सरकारको नाममा ल्याउनु पर्यो। अब भ्रष्टाचार गरी कमाएको हो नि त यिनीहरूले, कुनै स्रोत छैन नि यिनीहरूले, कमाउने ठाउँको स्रोत छैन यिनीहरू, कुनै व्यवसाय छैन होइन। त्यो भएर त्यस्तै लाग्छ मलाई।
हजुर, अनि जनताले जति पनि तिरिरहेको करहरूको पैसा बचाउन चाहिँ यो मात्र नभएर अझै कुन कुरा काम गर्दोस् ताकि हाम्रो देशको आर्थिक बोझ अझै कम होस् जस्तो लाग्छ?
यस्तो यो सरकारी खर्च यो बिना अनावश्यक खर्च छ नि, नेपालको नेताहरूको आसेपासे धेरै खाएको छ नि यो अनावश्यक खर्चहरू नियुक्ति गरेर, यो सब राजनीति नियुक्ति सब खारिज गर्नुपर्छ। यो हाम्रो जनताको कर चाहिँ सदुपयोग गर्नको लागि होइन, जनताले तिरेको कर चाहिँ राम्रोसँग सदुपयोग गर्नु पर्यो, विकासमा लाग्नु पर्यो, जनताले चाहिँ सुविधा पाउनु पर्यो होइन, कल कारखाना खोलिदिनु पर्यो, उद्योग कारखाना खोल्नु पर्यो, बाहिर जान बन्द हुनु पर्यो, बन्द गर्नु पर्यो क्या। नेपालमै रोजगारी स्वरोजगारी बनाउन सक्नु पर्यो यो सरकारले।
हजुर, यस्तै निर्णय, राम्रो राम्रो निर्णयहरू पछिसम्म टिकाउनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
पछिसम्म टिकाउनु त अब यो विज्ञ सबै विज्ञ मान्छेहरू आउनुपर्छ यो सरकारमा, अनि चाहिँ टिक्ला, नभए भने रे फेरि अहिलेको जस्तो फेरि चुलबुलाउनु थालिछ नि राजनीतिक दलको नेता, यिनीहरू आयो भने फेरि जस्तो त्यस्तै हुन्छ यो सरकार। यो सरकार फेरि 6 महिनामा ढाल्छ सांसदीय नेता।
हजुर, अनि कतिपयको धारणा यो पनि छ कि अन्तरिम सरकारले अलि ढिलासुस्ती काम गरिरहेको छ भनिरहेको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
अब ढिला सुस्ती त अब अहिले 10-15 दिन कति भयो नि सरकार छ होइन, कुन चाहिँ सरकारले चाहिँ गरेको छ र आजको भोलि गरेको छैन नि, यिनीहरूले त गर्दैछ नि त। अब यिनीहरू तीव्र गतिमा गर्छ जस्तो लागिरहेको छ, किनकि राम्रो काम गर्छ यिनीहरूले, कि सबै विज्ञहरू छ सबै अहिले हाललाई देखेको चाहिँ, तैपनि जेनजीको चाहिँ माग पुरा गर्नु पऱ्यो यो सरकारले होइन, नत्र फेरि आन्दोलन चर्किन्छ। किनकि यही भ्रष्टाचारीलाई चाहिँ नियुक्ति के अरे भित्र नहाल्ने, जस्तै अस्ति आन्दोलनमा त्यत्रो मान्छे चाहिँ के भन्छ मृत्यु भएको छ, त्यसको यसको लागि त्यो अब जुन चाहिँ के भन्छ त्यो आदेश दिनेहरूलाई खोरमा हाल्नु पऱ्यो नि, तुरुन्तै जेल हाल्नु पऱ्यो नि समय खै, त्यसको चाहिँ अब अहिलेसम्म कार्यान्वयन केही पनि गरेको जस्तो लागिरहेको छ नि यो सरकारले। यो चाहिँ तुरुन्तै गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर, अन्त्यमा चाहिँ यो अन्तरिम सरकारले देशलाई राम्रो दिशातर्फ लाग्छ जस्तो लाग्छ कि?
अब यही विज्ञहरूले चलायो भने राम्रो दिशामा जान्छ नै देश, किनकि देश हाम्रो देश भने यत्रो देश हो नि त होइन, यो देश बनाउनु टाइम लाग्दैन क्या, राम्रो इच्छा भएको इच्छा शक्ति मान्छे चाहिँ त्यो ठाउँमा पुग्यो भने राम्रोसँगले बन्छ देश, तुरुन्तै बन्छ। तब 2-4 वर्ष होइन 8-10 वर्षमा यो देशको कायापलट फेर्छ कि, तर चाहना पऱ्यो, इच्छा चाहना हुनु पऱ्यो। अब अहिलेको नेताहरूले त के गरेको छ, यिनीहरूलाई 3 पुस्ते 7 पुस्ते पुग्नेसम्म घरमा पैसा कमाएर आएको छ नि, देश र जनताको हितको लागि कसैले हेरेको छैन कि अहिले नेताहरूले। त्यो हस्।
जेनजी आन्दोलनले पहिलाको सरकार ढालेर अहिले नयाँ सरकार, अन्तरिम सरकार गठन गरेको छ, हजुरलाई कस्तो लाग्छ?
अब यो सरकार प्रक्रिया त अब रिभोल्युसनबाट आयो भन्ने कुरा छ। अब यी कुराहरू पछि थाहा हुन्छ। अब अहिले चुनाव सुनाव भएको छैन, अब निर्वाचित सरकार होइन यो।
त्यही अब आन्दोलनबाट आएको भन्ने छ, राम्रै लागेको छ।
हजुर, कतिपयको धारणा यो पनि छ कि अन्तरिम सरकार गठन भएको कति 10-15 दिन भइसक्यो तर केही ढिला सुस्ती भयो काम भनिरहेका छन्। हजुरको सोचमा चाहिँ के हो?
होइन, अब यो सरकारको चाहिने पूर्णतै नै पाएको छैन, अझै पनि कामहरू भएको छैनन्, सुरु भएको छैनन्, सानातिना नियमित काम मात्रै भइरहेछन्। अब यो सरकारको गठन प्रक्रिया नै त्यस्तै प्रक्रियाबाट अवस्थाबाट आएकोले स्वाभाविक जस्तै लागेको छ मलाई।
हजुर, अन्तरिम सरकार हाम्रो प्रधानमन्त्री अहिलेको सुशीला कार्कीज्यूले चाहिँ हिजो भर्खरै एउटा निर्णय गर्नुभएको छ, जुन चाहिँ खर्च कटौती, अनावश्यक खर्च काट्ने भनेर त्यो प्रधानमन्त्रीको लागि हुने लगायत अन्य मन्त्रीलाई हुने जति पनि सचिवालय सल्लाहकार त्यो काट्ने निर्णय हजुरलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर, त्यो चाहिँ राम्रै पक्ष हो। त्यस्तै गरी आगामीको सरकारहरूमा पनि त्यस्तो कायम गर्न सक्यो भने चाहिँ राम्रो हो।
हजुर, यसले जनताको करको पैसा बचाउँछ जस्तो लाग्छ यो कदमले?
होइन, केही न केही त बच्छ नै नि। अब त्यहाँ आसेपासे धेरै राख्दाखेरि त खर्च बर्च बढ्ने नै हो, बच्छ जस्तै लाग्छ मलाई।
यो कदमले चाहिँ भविष्यमा पनि पारदर्शी र इमान्दार राजनीति जन्माउन सक्छ होला यस कदमले?
अब यति कुराले नै त अब जन्मिन्छ भन्ने ग्यारेन्टी लिन सकिँदैन। भविष्यमा कस्तो खालको राजनीतिक व्यवस्था आउँछ, सरकारहरू अब निर्वाचित भएर निर्वाचन प्रणाली कस्तो खालको राख्ने हो, यही हो कि यही संसदीय व्यवस्थाकै चुनाव हो कि प्रत्यक्ष कार्यकारी आउने हो कि, त्यसले डिपेन्ड गर्छ र त्यसमा निर्वाचित भएर आउने व्यक्तिहरू पार्टी दलहरूले पनि निर्भर पर्छ। अब यो यति सानो कुराले नै त भन्न सकिँदैन।
हजुर, अन्त्यमा चाहिँ तपाईँको सन्देश के छ नि अन्तरिम
होइन, अब यो अन्तरिम सरकारले शान्ति सुव्यवस्था होइन, अब यो विषयमा ध्यान दिनु पर्यो। अनि शान्ति सुरक्षा जनताको जीवधनको होइन। अब फेरि चाहिँ यहाँ लफडा हुन्छ, के हुन्छ, हुल्दङ्गा हुन्छ, ठुलै चाहिने भनेर भनिरहेछन् मान्छेहरू मङ्सिरमा। उहाँहरूले फागुन 21 गते चुनाव गर्छु भन्नुभएको छ। यो निर्वाचनको लागि मापदण्ड बढाउनलाई सबै दलहरू, सबै पक्ष, सर्वपक्ष होइन, बुद्धिजीवी सबैलाई राखेर छलफल गरेर कस्तो किसिमको निर्वाचन गर्ने, सम्पन्न गर्न सक्ने नसक्ने सबै गरेर निर्वाचन गरेर देशमा चाहिँ शान्ति सुरक्षा चाहिँ नि भएर सबैको चाहिँ नि मिलेर बसेको चाहिँ नि नेपाल चाहिँ चाहियो हामीलाई, त्यही हो।
जुन जेनजीको आन्दोलनको कारणले नयाँ सरकार गठन भएको छ, यो प्रति तपाईँको धारणा कस्तो छ?
होइन, अब यो एउटा आन्दोलनले यो सरकार निर्माण गर्यो र अब यो सरकारले गर्ने कामहरू, यो सरकारले गर्ने कुराहरू अब यति बेलै मूल्याङ्कन गरिहाल्नुपर्ने अथवा गर्ने समय पनि भएको छैन। त्यसले गर्दाखेरि सम्भवतः एउटा आन्दोलनबाट आएको सरकार, जेएनजीको आन्दोलन गरेर ल्याएको सरकार, जो भ्रष्टाचार विरोधी अभियानबाटै आएको सरकार हुनाले यसले चाहिँ पक्कै पनि राम्रो काम गर्छ भन्ने लाग्छ।
हजुर, हिजो भर्खरको निर्णय हाम्रो प्रधानमन्त्रीले गर्नुभयो जुनमा चाहिँ जति पनि सचिवालय सल्लाहकार राख्नुपर्ने थियो त्यो चाहिँ अब कटौती गर्ने, खर्च अनावश्यक भयो भनेर, यसप्रति तपाईँको धारणा?
होइन, त्यो त गर्नै पर्ने हुन्छ सबै कुराहरू होइन। जब एउटा देशलाई एउटा उसमा पुर्याउँछौँ भनेर आइसकेको सरकारले पक्कै पनि यस्ता निर्णय गर्नु राम्रो कुरा हो र अब आउने दिनमा पनि अब सबै कुराहरू राम्रो गरेर जानुपर्ने देखिन्छ। अब अझै धेरै कुराहरू छन्, यी त अब केही कुराहरू मात्रै छन्। केही समयका लागि पपुलरिजमको लागि मात्रै गर्न खोजेको भने त राम्रो हुँदैन, तर पनि अब यो सुरुवात राम्रो छ, यो पछिसम्म रहिरहोस्।
हजुर, यो सचिवालय र सल्लाहकार बिना पनि मन्त्रीहरूले राम्रो काम गर्न सक्छ जस्तो लाग्छ?
होइन, सल्लाहकार त चाहिन्छ जस्तो लाग्छ। सबै सबै कुरामा विज्ञ हुँदैन होइन। केही सल्लाहकार सीमित मात्रामा र सीमित साधन स्रोत प्रयोग गरेर चाहिँ त्यो सल्लाहकार चाहिन्छ जस्तो लाग्छ। सबै कुरामा सबै मन्त्री त्यही कुरामा विज्ञ छन् भन्ने छैन, त्यसले गर्दाखेरि त्यो त आवश्यक देखिन्छ। तर सचिवालयको नाममा धेरै मान्छेहरू राख्ने, तिनीहरूलाई अनावश्यक भत्ताहरू दिने होइन, तिनीहरूको चाहिँ सेवा सुविधा दिने कुरा चाहिँ त्यो राम्रो होइन।
हजुर, यो कदमले देशको आर्थिक बोझ कम हुन्छ जस्तो लाग्छ?
होइन, आर्थिक बोझ त कम हुन्छ, तर यतिले मात्रै त धेरै हुँदैन, थोरै मात्रै हुन्छ। यस पछाडिका कामहरू अरू पनि थुप्रै ठाउँमा यस्ता कुराहरू छन्, तिनीहरूलाई क्रमशः गर्दै जाँदाखेरि बोझ त कम पक्कै हुन्छ।
हजुरको अनुसार अन्तरिम सरकारले अझै गर्नुपर्ने काम चाहिँ के के?
होइन, काम त धेरै छन्। अब यो अहिले त भर्खर मैले भने नि त, अब उसको एउटा म्यान्डेट नै चुनावलाई लिएर आएको छ। सबभन्दा पहिला त चुनावलाई कम्प्लिट गर्नुपर्छ, त्यसैतिर उसको अर्जुन दृष्टि, उसको चाहिँ ध्यान हुनुपर्छ। त्यसबाहेक अरू पनि अब जनताका जुन चाहनाहरू छन्, जुन चाहना अनुसार यो सरकार बनेको छ, त्यसलाई पनि अब चाहिँ मध्यनजर गर्दै काम कारबाही अगाडि बढाउनुपर्छ।
हजुर, अन्त्यमा चाहिँ अन्तरिम सरकार के अपेक्षा गर्नुभयो?
होइन, अपेक्षा त मैले भने नि त, अब चुनाव गराउने, चुनावपछि एउटा समृद्ध एउटा शक्तिशाली सरकार निर्माण हुन्छ, त्यो सरकारले नै बल्ल नेपालको भविष्य कोर्छ भन्ने कुरामा चाहिँ आश छ।
होइन, यो अब यो गएको व्यवस्था त कसैलाई चित्त बुझेको थिएन, यो नयाँ होस् भन्ने चाहना थियो सबैको होइन। तर परिवर्तन चाहिँ गर्यो, परिवर्तन गरे पनि यो पुरानै अनुहारहरू लगाएको चाहिँ लिएर आएको चाहिँ चित्त बुझेको छैन हेर्नुहोस् मलाई चाहिँ।
हजुर, हिजो भर्खर निर्णय गर्नुभयो जहाँ चाहिँ जति पनि मन्त्रीहरूले सचिवालय पाउनु पर्थ्यो त्यो चाहिँ अनि सल्लाहकार त्यो अनावश्यक खर्च हो भनेर उहाँले कटौती गर्नुभयो, यसमा तपाईँको धारणा के छ?
यो त एकदम राम्रो, यो त चाहेकै यही हो होइन। यो प्रदेशको कुरा भनौँ, प्रदेश पनि खारिजै हुनुपर्ने कुरा हो होइन। बेकार देशलाई, यति सानो देशलाई चाहिँ 7-7वटा प्रदेशको आवश्यक थिएन नि त होइन। कति जान्छौँ हामी जनसङ्ख्या, 3 करोड छैनौँ, 3 करोड जनसङ्ख्यालाई यत्रो प्रदेश चाहिने थिएन कि। यो चाहिँ बेकार चाहिँ कार्यकर्तालाई तल लगाउने ठाउँ बनाएको थियो उनीहरूले, देशलाई भार मात्रै थपेको थियो, जनतालाई चाहिने सेवा सुविधातिर चाहिँ ध्यान नदिएर उनीहरूको आफ्नो कार्यकर्ता पाल्ने ठाउँ, कार्यकर्तालाई लगेर डम्पिङ गर्ने ठाउँ बनाएको त हो नि प्रदेश बनायो त। त्यो त बुझ्ने त बुझिएको छ हेर्नुहोस्। यो त चित्त यो सरकारको भार कटौती, खर्च कटौती गर्नु चाहिँ एकदम राम्रो हो। तर अब नयाँ अन्तरिम सरकारको नाउँमा चाहिँ पुरानै अनुहारहरू ल्याउने, पुरानै मान्छे ल्याउने चाहिँ काम राम्रो होइन हेर्नुहोस्। नयाँले चाहेको थियो, नयाँ दिनुपर्ने थियो, युवाहरूलाई दिनुपर्ने थियो, युवाले गरे परिवर्तन हो नि त्यो त, उनीहरूलाई पनि ल्याइदिए भए हुन्थ्यो। मेरो आफ्नो व्यक्तिगत चाहना यो चाहिँ होइन।
हजुर, अहिले पहिलेको पार्टीका मानिसहरू फेरि हामी उठ्नेछौँ भनेर चुनौती दिइरहेका छन्, यसमा चाहिँ तपाईँको के धारणा?
उनीहरू त खाएर आइराख्या, कामै नगरिकन व्यापार गरिराख्या, पेसा आय स्रोत भनेकै राजनीतिक बनाएको, शाखा सन्तान त्यहीँबाट पालिराखेको, उनीहरूले त्यो भन्नु त स्वाभाविक हो नि। तर यिनीहरूलाई आउन चाहिँ दिनुहुन्न हेर्नुहोस्।
अन्तरिम सरकारको यो कदमले देशको आर्थिक बोझ कम हुन्छ जस्तो लाग्छ यो कटौती?
होइन, यति कटौतीले त हुँदैन हेर्नुहोस्। त्यही प्रदेश चाहिँ त्यही छ, यो अलिअलि यो देखावटी सचिव सचिव यो कटाएर त हुँदैन
अझै के के गर्नुपर्छ?
होइन। यसलाई त व्यापक परिवर्तन, सांसदहरू घटाउनु पर्यो। पहिला सुरुमा यिनीहरूले गरे संसद खारिज गर्यो नि, विघटन गर्यो नि, संसद विघटन गरेर अब हुने चाहिँ प्रतिनिधि सभाको सांसद यति हो भनेर पहिले तोक्नु पर्ने थियो। योभन्दा पहिला पञ्चायतकालमा त 105 जना कति रहेछ, यो 600-700 त चाहिने थिएन नि त, यो घटाउनु पर्यो, यही प्रदेश खारिज गर्नु पर्यो, अनि पो सरकारको खर्च कटौती हुन्छ, केही ऊ होला, ऋण भार कम होला। तर यतिले त हुँदैन। यो त एउटा पपुलर हुन गरे जस्तो कि सिन्डिक जस्तो हाम्रो एउटा सञ्चार मन्त्री हुनुभएको थियो, पत्रकारै हुनुहुन्थ्यो नि, उहाँले चाहिँ त्यो इन्टरनेटको बारेमा कुरा उठाएको मैले फेसबुकमा हेरेको थिएँ। इन्टरनेट भन्दा पनि जनतालाई अहिले चाहिएको त तपाईँको स्वास्थ्य सेवा शिक्षा हो नि त। इन्टरनेट फ्री गरेर त काम छैन नि त अहिले। बेरोजगार मान्छेलाई त्यो भुलाउन मात्रै चोक चोकमा इन्टरनेट फ्री दिएछ त भयो नि त। तर दिन पर्ने त नेपाली जनता हेर्नु, उपचार गर्न नपाएर मर्या छ, खान नपाएर मर्या छ, लास चाहिँ हस्पिटलबाट चाहिँ पैसा नभएर झिक्न नसक्ने छ, त्यस्तो कुरातिर ध्यान दिनु पऱ्यो नि त। त्यो त पटक्कै दिएको छैन। तर अन्तरिम सरकारले पनि के गर्न पाउने के गर्न नपाउने भन्ने त हामीलाई थाहा छैन। उनीहरूको पनि क्राइड होला, एरिया होला, चुनाव गराउने 6 महिनाभित्र फागुनसम्म चुनाव गराउने भनेको छ। चुनाव मात्रै गराउने हो भने यो फेरि परिवर्तन सचिवहरू खर्च त कटौती गर्नु त नपर्ने अधिकार त रहेछ। त्यो अधिकार छ भने उहाँहरूले चाहिँ जनताले प्रत्यक्ष राहत पाउने निर्णय गर्नुपर्छ हेर्नुहोस्। यो चाहिँ
हजुर, अन्तरिम सरकारले चाहिँ जनताको भावनासँगै मिलेर काम गर्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ अहिले त हामीले पनि भन्न सकिँदैन। अब यो चाडबाडको बेला चाहिँ यो पछाडि 1-2 महिना अब थाहा होला नि त्यो कुरा, जनताको भावना के छ, जनताको भावना बुझ्ने त्यहाँ पुगे कि पुगेनन् भन्ने कुरा हो कि मेन चाहिँ। अब भित्रै बसेका मान्छेहरू छ, जनतामा गएर कति त नेताहरूको कुरा सुन्दा अब हामी त हेर्नुहोस् त्यति राजनीति गरे पनि ठाउँ ठाउँ पुगिन्छ नि त। कति नेताले त भूगोलै बुझेको छैन जस्तो लाग्छ हेर्नुहोस्। मधेसीकोले मधेसी मात्रै कुरा गर्छ, मधेसमा मात्रै उपेक्षित देख्छ। हाम्रो सुदूरपश्चिमतिर गऱ्यो भने हेर्नुहोस् कपडा लाउने कपडा शुद्ध नभएको जनताहरू छ, चप्पल जुत्ता नलाइने जनताहरू छ, त्यो कुरा त बुझेको छैन नि त। त्यो नेताले चाहिँ आफ्नो ठाउँको हेरेर आफ्नो मात्रै कुरा गरे जस्तै उनीहरूले पनि जे हेरेर गएको त्यो मात्रै कुरा गऱ्यो भने त यिनीहरूले पनि जनताको उ गर्दैनन् हेर्नुहोस्।
हजुर, कतिपयको प्रतिक्रिया यो पनि छ कि अन्तरिम सरकार गठन भएको 10-15 दिन भइसक्यो, काममा ढिला सुस्ती भएको भनेर उनीहरूले भनेको छन्, यसमा तपाईँको धारणा के?
यो त सही हो। यो त अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराउनु पर्ने सरकारले 15 दिनसम्म केही पनि एउटा मन्त्रीमण्डललाई चाहिँ गठन गर्न सकेका छैन, पूर्णता दिन सकेका छैन भने उनीहरूले 6 महिनामा चुनाव गराउनु त्यो त एकदम रातारात हुनुपर्ने कुरा हो, त्यो गराउन सकेका छैन होला। होइन भने जस्तो पहिलाको नेताहरूको दबाब होला। अब राष्ट्रपति त्यही हुनुहुन्छ, निर्णय गर्ने ठाउँ त उहाँै हुनुहुन्छ, उहाँले त पक्कै दिनुहुन्न होइन। उहाँ पनि अब राष्ट्रपतिको चाहिँ मलाई पनि राम्रो लाग्दैन। त्यो जस्तो नागरिकता विधेयक सुरुमा उहाँ हुँदा विद्या भण्डारीले पहिलाको राष्ट्रपतिले नागरिकता विधेयक पारित गर्नुहुन्न भनेको कुरालाई हतपत म दिन्छु भनेर भएको राष्ट्रपति हो नि त उहाँ त। अब उहाँले त पक्कै राम्रो निर्णय गर्न त दिनुहुन्न। त्यो जेनजीहरूको आन्दोलन चाहिँ राष्ट्रपतिलाई पनि हटाउनु पर्ने थियो हेर्नुहोस्। यो चाहिँ यो राम्रो भएन, किन मेन ठाउँमै पुरानै मान्छे भएपछि कसरी काम हुन्छ भनौँ न।
हजुर, अन्त्यमा चाहिँ अन्तरिम सरकारबाट हजुरले के अपेक्षा गर्नुभयो?
अन्तरिम सरकारबाट हामीले अपेक्षा लिने कुरा मिल्छ भने जनतालाई प्रत्यक्ष राहत हुने कुरा, किन जनता अहिले चाहिँ जनताको भार भनेको हेर्नुहोस्, रोजगार छैन नेपालमा, बाध्य भएर तपाईँ हामी जस्तो मान्छे पनि बाहिरै जानुपर्ने परिस्थिति छ। गरेर खाने के गर्ने भन्नु त, कुनै गर्ने ठाउँ छैन। करमाथि कर, करमाथि कर थुपारिदिएको छ। अनि मान्छेले एउटा पढाउनलाई मात्रै कस्तोमा व्यस्त हुनु परेको छ भने छोराछोरी पढाउनेमा मात्रै खर्च जुटाउनु पर्ने, बिरामी भयो भने हस्पिटललाई मात्रै पैसा जुटाउनु पर्ने छ। हो यो कुरा चाहिँ शिक्षा स्वास्थ्य जस्तो कुरामा चाहिँ जनताले दैनिक आवश्यक पर्ने कुराहरूमा चाहिँ राहत दियो सरकारले जनतालाई। हेर्नुहोस्, सक्नेले गर्ला, नसक्नेहरूलाई हेरेर दियोस् न। त्यसमा पनि इन्डियामा जस्तो रासन कार्डहरू दिएको छ, यस्तो त्यहाँ पनि त छन् नि त हाम्रो आदिवासी जनजातिहरू जस्तो पिछडिएको जातहरूलाई दिएको छ नि। त्यो कुरा चाहिँ जनताले एउटा छुट्याओस् न। ए अन्तरिम सरकारले एउटा नियम बनाइदियोस्, यति यति जनता चाहिँ गरेर खान सक्छन्, यति उद्योगपति छन्, यति कृषि पेसामा छन्, यिनीहरूलाई चाहिँ हामीले यो यो सहयोग गर्नुपर्छ भने त्यो चाहिँ छुट्याइदियोस् यो सरकारले। हेर्नुहोस्, यही आश गर्ने हो हामीले चाहिँ। हेर्नुहोस्, योभन्दा अपेक्षा अरू छैन होइन। हामीलाई त गरेर खाने बाटो दियोस्, हामी आफै गर्न सक्छौँ, तर गर्ने मान्छेलाई पनि यहाँ त गर्ने ठाउँै छैन कि हेर्नुहोस्। अनि हामीले अपेक्षा गर्नु भने शान्ति सुरक्षा हुनु पर्यो, गर्ने मान्छेलाई कर भार हेर्नु पर्यो, बढी कर लिने, ए जग्गा लिँदा पनि कर दिएको छ, लिनेले नि तिरेको छ, दिनेले नि तिरेको छ, यस्तो दोहोरो चाहिँ करहरू हटाइदियोस्। तर अफिसमा जाने, एउटा कागजपत्र मिलाउनलाई 3 दिन लाउने होइन, यहाँबाट यहाँ जा, वहाँबाट यहाँ जा भन्छ। तपाईँहरूलाई पनि पऱ्यो होला यो कुरा, बुझ्नु न। हो यस्तो यस्तो कुरा चाहिँ झन्झट सम्बन्धित मान्छे कुन ठाउँबाट हो भने त्यो एकै ठाउँबाट हुने व्यवस्था गरिदियोस् कि।
होइन, यो जेएनजी आन्दोलन यतिको आन्दोलन आज नेपालमा आवश्यक थियो, किनकि विगत 6-7 दशकदेखि यिनीहरूले जुन राज्यप्रतिको जुन शासकको रूपमा व्यवहार गरिरहेका थिए त्यो वास्तवमा राज्यप्रति त्यो हुनुपर्ने काम थिएन, किनकि यिनीहरूले जुन किसिमको राजनीति गरे त्यो राजनीति हामीले चाहेको राजनीति थिएन। त्यसैले एक किसिमको विद्रोह नेपालमा आवश्यक थियो ताकि यिनीहरूले वास्तविक यथार्थ के हो त्यो जनताले थाहा पाउन् र यिनीहरूको राजनीति कुन किसिमले अघि बढिरहेको थियो भन्ने कुरामा सचेत हुनु भन्ने थियो। तर जुन पछि त्यसपछिको जुन विनाश भयो अथवा आगलागी भयो त्यो चाहिँ हुँदैन थियो। जसले गरे पनि, चाहे जेनजीले गरून् चाहे घुसपेट भएको होस्, त्यसको सत्यता छानबिन भएर यथार्थ के हो त्यो बाहिर आउनुपर्छ। बाँकी आन्दोलनकोमा त त्यसमा डाउट छैन, त्यो आन्दोलन आवश्यक थियो।
हजुर, अन्तरिम सरकारले जति पनि अहिले कदमहरू चलाइरहेका छन् त्यो कस्तो लागिरहेको छ?
हजुर हजुर, त्यो वास्तवमा त्यो आवश्यकताले आएको सरकार हो, वास्तवमा यो जनताद्वारा निर्वाचित भएर बनेको सरकार होइन, यो आवश्यकताको आधारमा आएको सरकार हो। र यसमा जो जो मन्त्री गए ती मन्त्री आफ्नो फिल्डमा क्वालिफाई भएर जो जेनजीले छानेर पठाएका मन्त्री हुन्। त्यस अर्थमा यिनीहरूको कामप्रति डाउट छैन, उनीहरूले काम त्यो गर्नु आवश्यक पनि थियो, किनभने हाम्रो विद्रोह नै यो देश चलेको नै सरकार जनताको उत्तरदायी होस् भनेर थियो। त्यही भएर त्यसप्रति समस्या थिएन। र अहिले जुन काम भइरहेका छन् ती काम वास्तवमा उनीहरूको व्यक्तिगत लाइफस्टाइलदेखि लिएर खर्च कटौतीदेखि लिएर आगामी दिनमा गर्ने हरेक अथवा चाहे समय थोरै होस् जुन किसिमले अघि बढेको छ त्यसमा डाउट गर्नुपर्ने कुनै आधार छैन। काम चाहिँ जनपछि कामहरू छन् भन्न मिल्छ। यसमा हेर्नु, यो खर्च कटौती यो जुन नेपालको बजेटको लगभग लगभग धेरै जसो हिस्सा चालुगत खर्चमा बढी जान्छ, पुँजीमा जाँदै जाँदैन। त्यसैले यो खर्च एकदम आवश्यक थियो, व्यापक खर्च कटौती गर्नै पर्ने थियो। किनकि एउटा मन्त्री अथवा प्रधानमन्त्री विदेश गयो भने उसको 60-70 जनाको लाइन लागेर जान्थ्यो, त्यो सब राज्यले आफ्नो हामीले तिरेको ट्याक्सबाट उनीहरू त्यहाँ घुमफिर गरेर आउँथे, त्यसको उपलब्धि भनेको केही हुँदैन थियो। अहिले पनि हाम्रो अस्ति भर्खर आउट हुनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग यो बिचमा पनि धेरै देशमा भ्रमण गर्नुभयो, पुरै जयन्ती लिएर पुरै सबै गएर त्यो जयन्ती जस्तो गरेर गए तिनीहरू। उपलब्धि भनेको हाम्रो अहिले विदेशी लगानी घटिरहेछ। त्यसबाट कुनै पनि हाम्रो देशको राष्ट्र प्रमुख विदेश जाँदाखेरि हाम्रो देशमा पाउनुपर्ने के भन्दाखेरि हाम्रो देश अहिले एउटा पर्यटकको एकदम राम्रो सम्भावना बोकेको देश हो, न पर्यटनमा मान्छे तिरिरहेछ न लगानी आइरहेछ, त्यो हुनुको अर्थ के त? त्यसैले यस्ता व्यापक खर्च कटौती गर्नु एकदम आवश्यक थियो, जसले गर्दा हाम्रो पुँजी बचत होस् र त्यो पुँजी राज्यको विकास निर्माण लगानी होस्। त्यसैले यो यसको पछि आउने सरकारले यसलाई कसरी फलो गर्छ त्यो त पछिको कुरा हो, तर अहिले यो कदम चाल्ने आवश्यक थियो र यो खर्च कटौती एकदम स्वागतयोग्य निर्णय हो। यसमा दुई मात्रै छैन, जसले पनि यसलाई स्वागत गर्नुपर्छ जस्तो लाग्छ। मजाले म्याम, किनकि दुई मात्रै छैन, आर्थिक बोझ कम गर्छ र सुशासनमा पनि एकदम पारदर्शिता हुन्छ। मैले तिरेको एक पैसा नै किन नहोस्, त्यो ट्याक्स मैले तिरेको ट्याक्स राज्यले कहाँ खर्च गर्यो, त्यो खर्च कसरी भयो भन्ने मेरो जान्ने अधिकार हुन्छ र त्यो सही ठाउँमा खर्च होस् एज अ ट्याक्स पेयर, त्यो मेरो चाहना हुन्छ, तपाईँको पनि चाहना हुन्छ। मैले हेर्नु हाम्रो कालीकोटतिरको त्यो इलाकामा मान्छे त्यो देशको गरिबी लगभग त्यहाँ छ भन्दा पनि हुन्छ, त्यहाँ राज्यको लगभग दूरदृष्टि नपरेर होस्, जे कारणले होस्, तर ती पनि ट्याक्स पेयर हुन्। तर त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, शिक्षा रोजगार जस्ता कुराहरूमा राज्य त्यहाँ त्यति धेरै एक्सेसै भएको छैन। ती नागरिकको लागि पनि राज्य हुनुपर्छ भन्ने हो। त्यसको निम्ति उपाय भनेको विकास हो, विकास भनेको पुँजी ल्याउने हो, पुँजी भनेको बचत हुने भनेको राज्यले मितव्ययिता अपनायो भने पो हुने त हो। मेरो ट्याक्स, मैले तिरेको ट्याक्स करको एक एक पैसा कहाँ कसरी के खर्च भयो त्यसको राज्यले राम्रोसँग पारदर्शिता देखायो भनेपछि त्यसको हामीले जान्छौँ र केही कहाँ कति खर्च भयो त्यसको हामीले स्पष्ट हामीसँग भयो भने त्यसपछि जनतालाई सन्तुष्टि मिल्छ। म ट्याक्स पेयर म सन्तुष्टि हुन्छु, मैले तिरेको ट्याक्स सरकारले सही ठाउँमा प्रयोग गरेको छ भन्ने कुरा आफ्ना कार्यकर्ता पालेर उ गरेर जनतालाई पर राखेर यहाँ हेर्नु, जनता शक्तिशाली हुनुपर्ने हो, सरकार उत्तरदायी हुनुपर्ने हो। विगत जुन लामो समयदेखि सरकार शक्तिशाली भयो, जनता कमजोर भयो, त्यसैले विद्रोह आएको थियो र यो विद्रोहको माग भनेको देशमा सुशासन होस् भन्ने प्रमुख मुद्दा थियो, जुन एन्टी करप्सन मुभमेन्ट थियो, जसको परिणाम आज यो अवस्था आएको छ भन्ने।
जुन अहिले जेनजीको आन्दोलन पश्चात अब अहिले नयाँ सरकार गठन, अन्तरिम सरकार गठन भएको छ। अब यो सरकार चाहिँ अहिले कस्तो छ भन्दा अब जेनजीको जुन अस्तिको आन्दोलनको एजेन्डा भनेको चाहिँ अब जुन अहिले युवाहरूमा पुरानो दलबाट चाहिँ अहिले फ्रस्ट्रेट भएर चाहिँ अब अहिले नयाँ सिस्टम जस्तै अब हाम्रो जुन अहिले संहिताले गर्दाखेरि देशमा चाहिँ आर्थिक भारहरू परिरहेको छ, यो आर्थिक भार नपरोस् भन्नको लागि चाहिँ प्रदेश संरचना हटाएर चाहिँ अब अहिले डाइरेक्ट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र यो अहिले प्रदेश संरचना खारेज गरौँ भन्ने चाहिँ जुन एउटा एजेन्डा थियो, त्यो एजेन्डा चाहिँ अलिकति छायामा परेको हो कि भन्ने चाहिँ एउटा शङ्का छ। किन भन्दा हजुरको जुन अहिलेको यो संसद त विघटन भयो, तर संविधान त पूर्ण रूपमा विघटन भएन, यो संशोधन हुने अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ माग पुरा नहुने हो कि भन्ने कुरा चाहिँ आशंका छ अहिलेको।
ए हजुर, अन्तरिम सरकारले जति पनि अहिले काम गरिरहेको छ त्यो हजुरलाई कस्तो लागिरहेको?
होइन, कामलाई राम्रो कामलाई त राम्रो भन्नुपर्छ। अहिलेको अवस्थामा चाहिँ जुन अहिलेको अन्तरिम सरकारले गरेका कामहरू, अब अहिलेका जुन अब मन्त्रीहरू हुनुहुन्छ, जस्तै अब मन्त्रीहरूले गर्नुभएका कतिपय निर्णयहरू र स्वागतयोग्य छ, राम्रो छ। तर अझै पनि हजुरको यो भनेको अब जुन अब 5-6 महिना पछाडि चुनाव हुँदैछ, फेरि अब पुरानै अनुहारहरू आयो भने त अहिलेका यो 6 महिना पछाडिको फेरि निर्णयहरू त उल्टिन सक्छ। त्यो कारणले गर्दा यो दिगो होला जस्तो भएन। किनभने यदि संविधानै संशोधन भएर अब जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र यो जुन प्रदेश संरचना खारेज भयो भने चाहिँ अनि मात्र त्यस पछाडि चाहिँ देशले चाहिँ नयाँ भनौँ न देशमा चाहिँ नयाँ परिवर्तन होला भन्ने एउटा आशा थियो। तर अब यो संशोधन भएन भने त अब पुरानै अवस्थामा जाला जस्तो भयो। त्यसले गर्दा आन्दोलनले चाहिँ पूर्णता, जुन मागले चाहिँ पूर्णता नपाउला जस्तो अवस्था आयो। किनभने अब पहिला पहिला चाहिँ कस्तो सिस्टम हुन्थ्यो भने अब जस्तै दल कुनै नेता अथवा कुनै सांसदले चाहिँ आफ्नो सचिवालयहरू राखिन्थ्यो, त्यसमा चाहिँ कस्तो थियो भने अनावश्यक खर्चहरू थियो देशमा, त्यो सबै त आखिरमा पर्ने त देशलाई नै आर्थिक भार पर्ने हो। त्यो कुरा कटौतीले चाहिँ अब खर्च कटौती भनेको देशको बजेट जोगिनु हो। देशको बजेट जोगिनु भनेको भोलि त्यो बजेटले चाहिँ कुनै विकास निर्माणको काममा अथवा कुनै राम्रो कुरामा युटिलाइज हुन्छ। यो कुरालाई चाहिँ राम्रोलाई त स्वागतयोग्य नै छ। तर जुन जेनजीको माग अब यो त अब किन भने अब 6 महिना पछाडि फेरि सत्ता अब फेरि चुनाव भयो भने त संविधान त त्यही नै छ। त्यसले गर्दाखेरि चाहिँ नयाँ जुन परिवर्तन चाहिँ नहुने हो कि भन्ने कुराको चाहिँ शङ्का भयो। त्यो कुराले पनि पूर्णता भइदिएको भए जुन अहिले शहीदहरू हुनुहुन्छ, अब 75, 73, 75 जना जति शहीद हुनुभयो, उहाँहरूको पनि अझ उहाँहरूले चाहनुभएको माग चाहिँ पुरा हुन्थ्यो भन्ने कुरा चाहिँ होइन। अब अभियसली कस्तो भयो भने अब जुन यो संविधान रहिसके पछाडि उहाँहरू त अब 6 महिना पछाडिको चुनावमा त उहाँहरू फेरि अभियसली आउनु नै हुनेछ। र त्यसले गर्दाखेरि चाहिँ अब उहाँ अब अहिलेको सरकारले चाहिँ के गर्नु पर्थ्यो भने अब अहिले त संविधानमा त त्यो प्रावधान छैन रे। अब जस्तै हजुरको यो संविधानै चाहिँ अब परिमार्जन गरेर डाइरेक्ट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र यो जुन संसद यसरी प्रदेश विघटनको चाहिँ अब अहिलेको अन्तरिम सरकार हो, फुल्ली पावर त उहाँहरूलाई हुँदैन। त्यो कारणले गर्दाखेरि अब चाहिँ कुनै अब प्रोसेस होला यसको लागि, अब कानुनी प्रोसेस हो, त्यो त मलाई डिटेलमा त्यो पनि थाहा छैन। तर त्यो यदि मिल्ने रहेछ भने यो संरचना खारेज गरेर यसरी संविधान खारेज गरेर चाहिँ अथवा यसमा संशोधन गरेर पूर्ण रूपमा खारेज गर्न सकिँदैन भने यसमा संशोधन गरेर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र यो प्रदेश संरचना खारेज गर्न सकियो भने चाहिँ हाम्रो शहीदहरूको पनि माग पुरा हुनेछ र देशले पनि विकास पाउँछ भन्ने कुरा एउटा आशा छ। कुनै कुनै कुराको एउटा लिमिटेसन हुन्छ। हेर्नुहोस्, अब पुरानो दलबाट चाहिँ के भयो भने अब पहिला अब राजतन्त्र फालियो होइन, 62-63 को आन्दोलनमा, अब नयाँ जुन दल आएपछि केही विकास हुन्छ कि देशमा भन्ने आशा थियो, अब त्यो विकास हुन सकेन। अब झन् तपाईँको राजतन्त्रको बेलामा त देशमा एउटा युनाइटेड थियो नि त, तर अब त्यो कुरा पनि झन् अब कस्तो भयो भने अब जुन यो दलहरू भएपछि अब देशमा चाहिँ तपाईँको झन् राजाको जतिको पालाको विकास पनि नहुने भयो र देश पनि सधैँ अस्थिर हुने भयो। भोलि वैदेशिक हस्तक्षेप हुन्छ कि भन्ने एउटा चाहिँ डर भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो जुन आन्दोलन त सफल, अब यो जुन संविधान संशोधन भएर र प्रत्यक्ष कार्यकारी भएदेखि र यो प्रदेश संरचना खारेज भयो भने चाहिँ बल्ल पूर्ण होला भन्ने चाहिँ आशा छ। माग पुरा, जेनजीको माग पुरा होला भन्ने आशा छ। अब मलाई अब जुन अब यत्रो बलिदानपछि यत्रो शहीद भए भाइ बहिनीहरू होइन, अब उहाँहरूको चाहना थियो देशमा पुरानो जुन दलबाट विकास भएन, फ्रस्ट्रेसन लेभल बढ्यो। जस्तै अब नेपालमा पनि रोजगार भएन, प्लस वैदेशिकमा जानको लागि पनि त अब सबैको त आफ्नो क्यापेबिलिटी हुँदैन, त्यो कारणले गर्दा देशमै रोजगारी होस् भन्ने कुरा थियो होइन। त्यो कुराहरू चाहिँ अब अहिले पुरा गर्न सकेन र अब यो कुरा चाहिँ पुरा गर्न सकोस् भन्ने अब यो अन्तरिम जुन सरकारले संविधान संशोधन गरेर माग पुरा गरिदियोस् भन्ने चाहिँ यही नै चाहना छ। हस्, धन्यवाद।
आम नागरिक तथा जनताका अनुसार नयाँ सरकारले गरेको यस खर्च कटौती अभियान एकदमै सकारात्मक रहेको छ, जसले गर्दा नेपाल राष्ट्रको आर्थिक बोझ कम मात्र नभई पुरै देशलाई नै विकासतर्फ लग्ने उनीहरूको अपेक्षा छ र आगामी दिनमा पनि अन्तरिम सरकारले यस्तै नयाँ राम्रा कदमहरू चाल्नुपर्ने उनीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।